हेलो मिरोज, तिमी त मलाई सिद्ध्याउन यसरी लाग्यौ कि ओ my God, जानी दुश्मन हुन्छ नि त्यो, कति तीन पुस्तादेखिको दुश्मन जस्तो गरेर मलाई सिद्ध्याउन पछि पर्यौ। तिमीले गर्दा म सिद्धिन्न। हेर, तिमी आफै मिडियामा छताछुल्ल भएको 2.5 वर्ष अगाडि होइन, मैले किनिदिएको मोबाइलबाट मलाई नै मन परी भनेर ब्लेम लाउँदै चरित्रहीन आमा भन्दै तिमी आफै छताछुल्ल भएको भएर अहिलेसम्म कुरा आइरहेको। र यो पटक मैले तिमीलाई केही नराम्रो भनेकै छैन। तिम्रो स्थिति उहाँ अस्ति mental health centre, the beautiful mind mental health सेन्टरमा महेन्द्र आचार्यश्री अनि डाक्टर भन्तना, तिम्रो बाउ, म अनि हाम्रो त्यो बहिनी काउन्सिलर बहिनीको अगाडि होइन, अनि जे जे कुरा भएको थियो, जस्तो सिचुएसन थियो त्यो भएको भएर मैले तिम्रो चिन्ता लिएको, अदरवाइज मलाई केही पनि चिन्ता होइन। तिमीले आफै आउँछु भनेकै हो होइन, आउँछु भनेको भएरै म जाँदाखेरि कति एक्साइटेड भइरहेको थिएँ, कति खुसी भइरहेको थिएँ। एउटा नराम्रो केही पनि बोलेन, ठुलो ठुलो पनि बोलेन हो। मैले धेरै वर्ष पछाडिको फ्रस्ट्रेसन थियो, तिमीले मलाई लगाएका ब्लेमहरू, ती कुराहरूले गर्दाखेरि मैले होइन म अलिकति एग्रेसिभ भएर बोलेँ ओरे होइन। अनि त्यहाँ झन्डै हात हालाहालको स्थिति पनि भयो नि दोस्रो पक्ष र म बिच होइन, त्यसले तिमीलाई एन्जाइटी बढ्यो होइन, यो म मान्छु। तर तिमी आफू छताछुल्ल, तिम्रो बारेमा केही बोलेको पनि होइन, तिमी आफू छताछुल्ल हुँदा हुँदै तिम्रो आफ्नो जिन्दगी त यत्तिकै नर्क नै बनायौ। यो 28 वर्षमा केही गर्न सकेनौ, अर्काको चाहिँ पूजा एकदम धुपबाती बालेर आरती उतार्दै ठिक छ, तर त्यो क्यानाडा पढ्न गएको नानीको कुरा आइसकेपछि चाहिँ म ब्याक हुन्छु, किनकि नानीलाई यस्तो कुराहरू मन पर्दैन। नानी यता कतै आउन पनि चाहन्न, कतै फोटो भिडियो पनि देख्न चाहन्न। अहिले चाहिँ त्यो नानीले बोलेको भन्दै जुन एआईबाट बनाएको अडियो चाहिँ छरपष्ट पार्यौ नि, त्यस पछाडि चाहिँ म ब्याक भएँ है, ल म हार दिएँ, ल हार दिएँ नै भनौँ होइन। अनि त्यहाँ चाहिँ अब थुप्रैले भिडियो अडियोहरू हाले, नानीको फोटो तानेर हालिरहेका छन्, त्यो मलाई ठिक लाग्दैन। नानीलाई भन्दा मलाई धेरै ठिक लाग्दैन, किनकि नानी मिडियामा नआइसकेपछि नानीलाई त्यसरी विवादमा ल्याउन तान्न मिल्दैन। त्यो भएर म नानीको लागि मैले हार दिएँ। मैले तिमीसँग कहिले पनि यो पटक मैले तिमीसँग कहिले पनि विवाद गरेकै छैन, तिमीलाई मैले केही भनेकै छैन होइन। तिमी अरूकोबाट ओट लागेर मलाई भन केही फरक पर्दैन। हेर, जति गिराउन खोज्छौ त्यति उठ्छु, जति गिराउन खोज्छौ त्यति उठ्छु। र मैले तिमीलाई हो, तिमीलाई मैले वास्तवमै के अरे नराम्रो, तिमीलाई मैले वास्तवमै संस्कार दिन छु कि, किनकि मेरो कोखबाट जन्मेको छोरो यस्तो हुनै सक्दैन। आमालाई नराम्रो देखाउनलाई अरूको पक्षबाट यसरी चाहिँ पक्ष पोषण गर्दै मनपरी आमालाई भनिरहेको छ, यस्तो संस्कार मेरो चाहिँ सात पुस्ता पनि हुँदैन है, हाम्रो ढकालतिर चाहिँ यस्तो हुँदैन। र चाहिँ कुरो के भने, तिमीलाई जन्माएको त जन्माउँदा त मलाई धिक्कार छ भनिसकेँ मैले होइन। जन्माएकोमा चाहिँ म रिग्रेट छु है, अरू केही कुरो जिन्दगीमा कुनै कुरामा रिग्रेट छैन, जन्माएको कुरामा चाहिँ रिग्रेट छु। आजदेखि तिमी पनि मलाई आमा नमान, म पनि तिमीलाई छोरा मान्दिनँ है मिरोज। आजदेखि त एउटा इन्टरभ्यू आउँछ बेलुका राति 7 बजे द बिना सो, त्यहाँदेखि मैले बाहेक मैले केही कसैले मेरो इन्टरभ्यूमा चाहिँ त्यो उतापट्टिका परिवारको बारेमा मसँग मलाई क्वेसन नगर्नु होला, जो मैले जन्माएकाहरू भए पनि मैले इग्नोर गर्दा गर्दै पनि क्वेसन नगर्नु होला है। र आइन्दा तिम्रो बारेमा त केही बोलेकै छैन, तिम्रो चिन्ता मात्रै हो। र मेरो नानीको, मेरो छोरीको कुरा आइसकेपछि म चाहिँ स्किप हुन्छु यो कुरामा होइन। मलाई छोरीलाई विवादमा तान्न पनि छैन, यहाँ छोरीको फोटो राखेर बिचरा उसलाई असर पर्छ। नानीसँग यहाँ मेसेन्जरमा कुरा भइरहेको छ, अस्ति भर्खरै 10 लाख रुपियाँ हालिदिएको, कति हो तिहार पछाडि 10 लाख रुपियाँ हालिदिएको त 15 दिन पनि भएको छैन, 10 लाख रुपियाँ हालिदिएको कुरा भइरहेको छ होइन। मैले तिमीलाई जाने बेलामा मिरोजलाई भेटाइदिएर जाऊ भनेको गएनौ, हेर अहिले कस्तो दशा भयो भनेर मैले नानीसँग कुरा गरेँ। नानीले पनि सक्नुहुन्न, उसलाई राख्नलाई छोडिदिनु, कहिले उता पनि त्यसै गर्छ, मलाई पनि त्यसै गर्छ, उसलाई राख्न सक्नुहुन्न, उसले तपाईँले माया गर्नुहुन्छ भनेर उसले पनि माया गर्छ भन्ने नसोच्नु, उसलाई राख्न सक्नुहुन्न भनेर नानीले मलाई भनेकै हो होइन। त्यो पनि होस्, मेरो छोरीलाई म जसरी पनि सुधार्छु भनेर मैले चाहिँ नानीलाई पनि भनेको थिएँ। र चाहिँ यो नानीको कुरा, यो नानीको भोइस पनि होइन, एआईबाट बनाएको, र नानीको कुरा आइसकेपछि मैले स्किप हुनैपर्छ। म तिमीसँग विवाद गर्न चाहन्न, गरेको पनि होइन हुन चाहिँ होइन। र तिमीलाई जन्माएँ हुर्काएँ त्यो मलाई रिग्रेट छ, तिमीलाई जन्माएँ हुर्काएँ त्यो मलाई रिग्रेट नै छ के।
अब चाहिँ तिमीलाई जन्माएँ, हुर्काएँ मेरो कोखमा, मलाई रिग्रेट नै छ क्या, किन जन्माएँ होइन। त्यसमा चाहिँ म 7 जुनीसम्म पनि मैले मलाई माफ गर्न सक्दिनँ। अब जन्माएको त मैले फिर्ता गर्न सक्दिनँ, तर जुन मैले किनिदिएको मोबाइल छ नि, तिमीले त्यही मोबाइलबाट मलाई मन परी भनिरहेको छौ, हो त्यो मेरो 75,000को मोबाइल फिर्ता गर। 2 वर्ष अगाडि किनिदिएको मोबाइल हो, त्यो मोबाइल नभएको भए तिमीसँग अहिले मोबाइल पनि हुन्थेन। 2 वर्ष अगाडि मैले किनिदिएको त्यो मोबाइल फिर्ता गर ल। यहाँ चाहिँ मिना ढकाल नम्बर थाहा छँदैछ, मिना ढकाल या गट्ठाघर भक्तपुरमा पार्सल गर मैले किनिदिएको मोबाइल। मैले किनिदिएको मोबाइल तिमी मसँग मेरो अंशमा परेको मान्छे पनि होइन, तिम्रो अंश उतै नै छ। सो मैले बेकारमा तिमीलाई त्यत्रो 75,000 र अरू 50,000का सामानहरू बेकार किन्ने ल ती लाउने खाने कुरा त भइहाल्यो, त्यो 75,000को मोबाइल फिर्ता गर, 75,000को मोबाइल फिर्ता गर। अनि कहिले तिमीले 75,000को मोबाइल किन्ने हुँदो रहेछौ त्यो पनि म हेर्छु है। तिम्रो र म बिच अब सम्बन्ध छैन र मैले किनेको 75,000को मोबाइल फिर्ता गर तिमीलाई। अनि तिमीलाई कसले 75,000को मोबाइल किनिदिँदो रहेछ र चाहिँ अनि कहिले किन्ने हुँदो रहेछ त्यो पनि त्यो देखाउ पऱ्यो मिडियामा। एउटा चाहिँ मोबाइल मेरो डिमान्ड, मेरो मोबाइल फिर्ता गर, अर्को मेरो नाम फिर्ता गर। मैले दिएको नाम जुन मिरोज छ नि, त्यो मिरोज मैले दिएको नाम हो, तिमीलाई एकदम मनपर्ने नाम छ नि, हो त्यो मिरोज नाम र मोबाइल फिर्ता गर है। मैले यो च्यालेन्ज भयो, सक्छौ भने मिरोज नाम र मोबाइल फिर्ता गर र नागरिकताबाट मिना ढकालको नाम पनि फिर्ता गर। नानीको कुरा आइसकेपछि म केही पनि बोल्दिनँ, त्यो नानीको भोइस पनि होइन, किनकि नानीसँग मेरो कुरा भइरहेको छ। र मैले लास्ट भने तिमी पनि मेरो छोरा होइन, म तिम्रो आमा होइन, मलाई माफ गरिदेऊ, मैले जन्माएको होइन, तिमीलाई जन्म दिएकोमा मलाई रिग्रेट छ र म भगवान्सँग माफी माग्छु, भगवान् मेरो छोरा मबाट फिर्ता गरिदिनुहोस् होइन, जाओस् मेरो छोरा होइन, तर मेरो मोबाइल मलाई फिर्ता चाहियो र मैले दिएको नाम पनि फिर्ता चाहियो। सक्छौ भने, हिम्मत छ, एउटा मर्द हो भने, मर्दको छोरा हो भने